यो प्रदेश लोकसेवा आयोगले चाहिँ कर्णाली प्रदेश सुर्खेतको परीक्षा चाहिँ सञ्चालन भवन चाहिँ कायम गरेको छ। परीक्षा भवन कायम गरेको सूचना हिजै गरेको थियो 20 गते। यस आयोगले सञ्चालन गर्ने तफसिल विज्ञापन नम्बर, सेवा समूह र पदको अनलाइन दरखास्त फारम स्वीकृत भएको सम्पूर्ण उम्मेदवारको प्रतियोगितात्मक लिखित परीक्षा पूर्व निर्धारित परीक्षा कार्यक्रम अनुसार निम्न मिति, समय र स्थान सञ्चालन हुने भएकोले सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। परीक्षाको कार्यक्रम विज्ञापन नम्बर 591 देखि 595 2078 र 79। पद चाहिँ ल्याब असिस्टेन्ट हो। सेवा समूह तपाईँहरूले यहाँ हेर्दै हुनुहुन्छ स्वास्थ्यको हो। अनि परीक्षा मिति र समय 2079 3 महिना 24 गते हुन्छ परीक्षा, बिहानको 8 बजे। अनि परीक्षा केन्द्र चाहिँ रोल नम्बर अनुसार फरक फरक ठाउँमा रहेको छ, यहाँ हेर्नुहोला। म अलि जुम गरिदिन्छु, हेर्नुहोला तपाईँहरूले। द्रष्टव्य, परीक्षार्थीहरूले अनिवार्य पालना गर्नुपर्ने विषयहरू के के हुन्? प्रवेशपत्र बिना परीक्षा सहभागी गराइने छैन। प्रवेशपत्रको प्रतिलिपि आवश्यक पर्ने उम्मेदवारले यस कार्यालयबाट अनिवार्य रूपमा परीक्षा सञ्चालन हुनुभन्दा एक दिन अगावै प्रवेशपत्र लिइसक्नु पर्नेछ। परीक्षा सुरु हुनभन्दा एक घण्टा अगावै परीक्षा केन्द्रमा आइपुग्न पर्नेछ। परीक्षा दिन जाँदा नेपाली नागरिकताको सकल प्रमाणपत्र वा नेपाल सरकारद्वारा जारी गरिएको फोटोसहितको कुनै परिचय पत्र लिई जानुपर्नेछ अथवा परीक्षा सहभागी गराइनेछ, अन्यथा परीक्षामा सहभागी गराइनेछ। परीक्षा खटिएका जनशक्तिले दिएको निर्देशन पूर्ण रूपमा पालना गर्नुपर्नेछ। परीक्षा भवनमा झोला, मोबाइल तथा अन्य विद्युतीय सामग्री लैजान निषेध गरिएको छ। परीक्षामा कालो मसी भएको कलम, इटपेन मात्र प्रयोग गर्नुपर्नेछ। उम्मेदवारको अनिवार्य रूपमा मास्क लगाई परीक्षा केन्द्रमा प्रवेश गर्नुपर्नेछ। परीक्षा केन्द्रमा प्रवेश गर्दा, शौचालय प्रयोग गर्दा र परीक्षा केन्द्रबाट बाहिर निस्कँदा एक आपसमा भौतिक दूरी कायम गर्नुपर्नेछ। परीक्षार्थीहरूले परीक्षा केन्द्र वा कोठा समूह भेला गर्नु हुने जस्ता कार्य गर्न पाइने छैन। अझै केही जानकारी चाहिन्छ भने म कमेन्ट बक्समा यसको लिङ्क हालिदिन्छु, तपाईँहरूले हेर्नुहोला। लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नुहोला। हस्त, धन्यवाद।